अन्डर 18 स्टुडेन्ट हुनुहुन्छ र अस्ट्रेलिया अप्लाई गर्न खोजिरहनु भएको छ हो भने यो भिडियो तपाईको लागि हो। अन्डर 18 हुनुभएका सम्पूर्ण विद्यार्थीहरू अस्ट्रेलिया मजाले अप्लाई गर्न सक्नुहुन्छ, तर अन्डर 18 मा तपाई हुनुहुन्छ भने तपाईसँग गार्जेनसिप अरेन्जमेन्ट हुनु पर्यो। तपाई 18 वर्ष पुरा पुगेर 19 लागुन्जेलसम्म तपाई माइनर काउन्ट हुनुहुन्छ। यदि तपाई अन्डर 18 हुनुहुन्छ भने अस्ट्रेलियामा जेनरली तीनटा अप्सनहरू अभाइलेबल छन्। एउटा अप्सन तपाईले अप्लाई गरेको कलेज अथवा युनिभर्सिटीले अप्रुभ गरेको होमस्टे फ्यामिली र गार्जेनसिपमा तपाई बस्नुपर्ने हुन्छ जबसम्म तपाई 18 वर्ष पुरा पुग्नुहुन्न। अर्को अप्सन तपाईसँग एक्सेप्टेबल रिलेटिभ, जुन सर्टेन रिलेसनमा भएका सर्टेन रिलेटिभ्सहरू मात्रै मानिन्छ, एक्सेप्टेबल रिलेटिभ्स अस्ट्रेलियामा हुनुहुन्छ र उहाँले रिक्वायरमेन्ट्स मिट गर्नुहुन्छ भने उहाँलाई एज अ गार्जेनको रूपमा तपाईले मानेर अप्लाई गर्न सक्नुहुन्छ र उहाँसँग तपाई 18 इयर्स कम्प्लिट नहुन्जेलसम्म उहाँसँग बस्न सक्नुहुन्छ। अप्सन 3 खासै धेरै काम लाग्दैन, तर पनि भन्नै पर्ने हुन्छ, यदि तपाईको प्यारेन्ट्स नै भिजा अप्लाई गरेर सँगै अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने त्यो पनि अप्सन अभाइलेबल छ, तर नेपालको कन्टेक्स्टमा त्यो अप्सन ज्यादै कम मात्रै सक्सेस भएको देखिन्छ। सो यी दुईटा अप्सन, कि त तपाई युनिभर्सिटीले अप्रुभ गरेको होमस्टे चाहिँ फ्यामिलीसँग बस्नुहुन्छ कि त तपाईको आफ्नो एक्सेप्टेबल रिलेटिभ्स अस्ट्रेलियामा हुनु पर्यो। डकुमेन्ट्स रिक्वायरमेन्ट्स फरक फरक रहन्छन्। यदि तपाई होमस्टे फ्यामिलीमा बस्नुहुन्छ भने तपाईले पहिल्यै युनिभर्सिटीलाई इन्फर्म गर्नुपर्ने हुन्छ र युनिभर्सिटीले तपाईलाई कनेक्ट गराइदिनुहुन्छ र त्यहाँ तपाईले अप्लाई गरेर बस्नुहुन्छ 18 वर्ष पुगुन्जेलसम्म। तपाईको क्लास स्टार्ट हुनुभन्दा कम्तीमा पनि एक हप्ता अगाडिबाट तपाईको अकोमोडेसन अरेन्ज हुनु पर्यो र गार्जेनसिप अरेन्ज हुनु पर्यो। त्यहाँ तपाईले पर विक चाहिँ कस्ट क्यालकुलेसन हुन्छ र तपाईले मिनिमम 4 विक्सको अकोमोडेसन कस्ट पे गरेर जानुपर्ने हुन्छ। यदि तपाई 18 चाहिँ 4 विक्स भन्दा पछि नै छ अथवा तपाई लामो समय बस्नु पर्यो, 2 महिना बस्नु पर्यो, 3 महिना बस्नु पर्यो भने तपाईले होमस्टे फ्यामिलीको टर्म्स एन्ड कन्डिसन अनुसार तपाई बस्न सक्नुहुन्छ र प्रत्येक 4-4 विक्सको तपाईले रेन्टहरू बुझाउँदै बस्न सक्नुहुन्छ। अब अर्को अप्सन तपाईको गार्जेन हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ, एक्सेप्टेबल रिलेटिभ्स हुनुहुन्छ भने उहाँको सर्टेन डकुमेन्ट्सहरू चाहिने हुन्छ र उहाँलाई एज अ गार्जेनको रूपमा तपाईले नोमिनेट गरेर जान सक्नुहुन्छ। सो अन्डर 18 मा जाने विद्यार्थीहरूले काम गर्न पनि पाउनुहुन्छ, तर सर्टेन एरियामा रेस्ट्रिक्सन हुन सक्छ, तपाईलाई प्यारेन्ट्सको कन्सेन्टहरू चाहिने हुन सक्छ र तपाईको चाहिँ होमस्टे फ्यामिलीको कन्सेन्ट चाहिने हुन सक्छ। सो अप्लाई गर्न मजाले सक्नुहुन्छ। धेरै विद्यार्थीका आमा बुवाले डेट अफ बर्थ चेन्ज गरिदिनु भएको हामीले पाएका छौँ र धेरै विद्यार्थीहरू एक्ज्याक्टली रियालिटीमा 18 वर्ष पुगिसके पनि डकुमेन्ट्समा 18 वर्ष नपुगेको हामीले धेरै पाएका छौँ। यदि तपाईँ 18 वर्ष पुग्नु भएको छैन तर पनि अस्ट्रेलिया अप्लाई गर्न चाहनुहुन्छ भने प्लिज भिजिट केआइसी। तपाईँलाई केआइसीले सधैँ सपोर्ट गर्छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।